स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
कार्यव्यवस्था परामर्श समितिको बैठकद्वारा चैत 15 गतेसम्म बस्ने प्रतिनिधि सभाको बैठकको क्यालेन्डर तय। बैठकले चैत 15 गतेसम्म 7 दिन बस्ने गरी क्यालेन्डर तय गर्यो। जसअनुसार चैत 3, 4, 6, 7, 13, 14 र 15 गते बैठक बस्ने, 3 गते बस्ने बैठकको सम्भावित कार्यसूची पनि तय। पूर्व विशिष्टहरूलाई आजीवन सुविधा दिने कानुन बनाउन खोजेर सरकारले नदुखेको टाउको आफै दुखाउन खोजेको नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको टिप्पणी। पूर्व राजादेखि राष्ट्रपतिसम्मलाई सुरक्षा दिन्छु तर सेवा दिन्न भनेर सरकारले कानुन बनाउनु पर्ने तर्क। बाँकेको डुडुवा गाउँपालिका 6 असमानपुर स्थित जैन्दु बाल सुधार गृहमा दुई समूहबीच कुटाकुट, त्यसक्रममा केही बालबन्दी घाइते भएका जिल्ला प्रशासन कार्यालय बाँकेद्वारा जानकारी। नेपालगञ्ज स्थित भेरी प्रादेशिक अस्पतालमा हाल 49 बालबन्दीको उपचार भइरहेको बाँकेका प्रमुख जिल्ला अधिकारी धर्मराज जोशीको भनाई। सुरक्षार्थ खटिएका प्रहरीलाई पनि बालबन्दीले लखेटेको उल्लेख। बाहिर प्रहरी पुगेपछि बालबन्दीले गरे सुधार गृहमा आगजनी। सुधार गृहमा रहेका केही बालबन्दीले लागु पदार्थ सेवन गरेको हुन सक्ने प्रशासनको आशंका। अब सवारी साधनबाट सडकमा फोहोर फ्याँकेमा यात्रु चालक तथा सहचालकलाई जरिवाना लाग्ने। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सवारी तथा यातायातको व्यवस्था गर्न बनेको विधेयक 2081 को मसौदामा यस्तो सजायको व्यवस्था गर्दै साथै धुम्रपान गर्दै सवारी चलाएमा चालकलाई 1000 जरिवाना लाग्ने, मोबाइल फोन प्रयोग गर्दै सवारी चलाए पनि जरिवाना हुने व्यवस्था। नेपाली जनता परिवर्तनको पक्षमा उभिएपछि अत्तालिएका र सन्तुलन गुमाएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजा ज्ञानेन्द्रमाथि तुच्छ अमर्यादित बिना प्रमाणको लान्छना लगाएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको आरोप। प्रचण्डको अभिव्यक्तिको घोर भर्त्सना गर्दै राप्रपा मूकदर्शक भएर नबस्ने जिकिर। प्रचण्डलाई यस किसिमको गैरजिम्मेवार पूर्वाग्रही अभिव्यक्ति नदोहोर्याउन चेतावनी। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई लक्षित गर्दै वंशको आधारमा देश चलाउनेहरूले देशलाई लुट्न मात्रै जानेको टिप्पणी। लुट्ने इतिहास बोकेकाहरूको हातमा देश पुगे बर्बाद हुने दावी। अहिले नेपाली विशेषताको समाजवादबारे आफूहरूले छलफल थालेकाले समाजवादी व्यवस्थामा जानुपर्ने तर्क। प्रधानमन्त्री केपी शर्मा ओलीले नै राजावादी आन्दोलनलाई बढावा दिएको नेकपा माओवादी केन्द्रका नेता सुदन किराँतीको आरोप। प्रधानमन्त्री ओली विभिन्न सङ्कटमा फस्दै गएका र आफै पनि धर्मनिरपेक्षतामा विरोध रहेका कारण राजावादीको आन्दोलन अझै चर्कियोस् भन्ने चाहेको तर्क। राजावादीहरूले प्रदर्शन गरिरहँदा सरकारको नेतृत्वबाट देखावटी प्रतिक्रिया बाहेक अरू केही पनि पहल नगरेको आरोप। नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनः 2006 सालको जस्तै एकीकृत गर्ने अभियानमा लागेको नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दको भनाई। माओवादीहरूलाई मात्रै नभई समाजवादीलाई पनि एक ठाउँमा राखेर अघि बढ्ने छलफल अघि बढिरहेको दावी। नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ अवधारणामा रूपान्तरण गर्ने जिकिर। चिकित्सक संघका पूर्व अध्यक्ष डाक्टर केदार नरसिंह केसीले आफूले कुनै सरकारी जग्गा कब्जा नगरेको दावी। तारकेश्वर नगरपालिका 9 मनमैजो स्थित लोकतान्त्रिक चोकमा रहेको सरकारी जग्गा ओगटेको विषय सार्वजनिक भएपछि शनिबार स्थानीय जनप्रतिनिधि लगायतलाई सँगै राखेर पत्रकार सम्मेलन गर्दै आफूले कुनै सरकारी जग्गा कब्जा नगरेको दावी। आफ्नो सार्वजनिक छवि बिगार्नका लागि आफूमाथि आरोप लगाइएको तर्क। किता नम्बर 62 आफ्नो नाममा रहेको र किता नम्बर 63 सरकारको नाममा रहेको जिकिर। रासोपाका सांसदहरूले सार्वजनिक जग्गासँग नाम जोडेर आफ्नो चरित्र हत्या गर्न खोजेको आरोप। प्रतिगमन र प्रतिक्रियावादी शक्तिहरूको षड्यन्त्र विरुद्ध चैत 15 गते काठमाडौँमा हुने विशाल विरोध प्रदर्शन जनसभामा सहभागी हुन समाजवादी मोर्चाको आह्वान। जनताको अधिकार एकपछि अर्को कुण्ठित हुँदै गइरहेको आरोप। राज्य सञ्चालकको स्वेच्छाचारिताको कारणले देशले अप्ठ्यारो र सङ्कटग्रस्त अवस्थाको सामना गर्नु परेको ठहर। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुरानी तथ्य र प्रमाणको आधारमा पूर्व राजा ज्ञानेन्द्र शाहबारे आफूले हिजो टिप्पणी गरेको दावी। आम नेपाली जनताको मनमा भएको कुरा आफूले मुखरित गरेको तर्क। छानबिन आयोग बनाउन जरुरी रहेको दावी। हिजो सिन्धुपाल्चोकको मेलम्ची पुगेर प्रचण्डले ज्ञानेन्द्रलाई भाइमारा, मूर्तिचोर र सुन तस्करी भएको आरोप लगाएकोमा राजावादी नेताहरूद्वारा चर्को विरोध। बीआरआई नेपालका लागि विकास र समृद्धि हासिल गर्ने अवसर भएको पूर्व प्रधानमन्त्री झलनाथ खनालको भनाई। बीआरआईबाट फाइदा दिँदै यसलाई विकास र समृद्धिको अवसरको रूपमा लिनुपर्ने तर्क। बीआरआई चिनिया ऋणको पासोका रूपमा केहीले टिप्पणी गर्ने गरेको उल्लेख गर्दै बीआरआई परियोजना विश्वका अधिकांश मुलुकका लागि फाइदा नै देखिएको दावी।
नेकपा एकीकृत समाजवादीको सुशासन, रोजगारी लगायत विषय केन्द्रित देशव्यापी समाजवादी अभियान सुरु। आगामी 22 वैशाखसम्म सञ्चालन हुने अभियानमा विभिन्न क्षेत्रका सङ्घ सङ्गठन तथा व्यक्तिहरूसँग ओडा, गाउँ, प्रदेश र केन्द्र स्तरमा छलफल गरिने केन्द्रीय प्रचार विभाग प्रमुख प्रकाश ज्वालाद्वारा जानकारी। अभियानका क्रममा शिक्षा, स्वास्थ्य, पर्यटन तथा पूर्वाधार लगायत क्षेत्रमा विज्ञबाट सुझाव सङ्कलन गरिने। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने विषयमा सरकारलाई संयम भएर चल्न सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको सुझाव। कुलमानलाई हटाउन पटक पटक स्पष्टीकरण सोधिरहेको बेलामा असन्तुष्टिको भुग्रोमा घिउ थप्ने काममा सरकार लाग्न नहुने टिप्पणी। कुलमानको विषय मात्रै नभएर पूर्व विशिष्टलाई आजीवन सुविधा दिने सरकारको तयारीको पनि विरोध। नेपालको दिगो विकासका लागि चीनसँगको सहकार्यलाई अझ प्रभावकारी बनाउँदै पारस्परिक हितका क्षेत्रमा थप लगानी गर्न आवश्यक रहेको सभामुख देवराज घिमिरेको धारणा। नेपालमा रहेका लगानी सम्भावनाहरूलाई सही रूपमा पहिचान गरी बीआरआई अन्तर्गत नयाँ परियोजनाहरूलाई प्राथमिकता दिनुपर्ने उल्लेख। आन्दोलनरत शिक्षकहरूको मागलाई सरकारले गम्भीर रूपमा लिनुपर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। विद्यालय शिक्षा विधेयक संसदमा दर्ता गर्न चुनौतीपूर्ण रहेको स्मरण गराउँदै विधेयकलाई तत्काल पारित गर्नमा जोड। देशको विकास र समृद्धिको मुख्य आधार शिक्षा नै भएको तर्क। आज विश्व उपभोक्ता अधिकार दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदै। नियामकीय निकायले प्रभावकारी काम गर्न नसक्दा उपभोक्ता अधिकार कार्यान्वयनमा समस्या। आफ्नो अधिकार प्राप्तिको लागि उपभोक्ता आफै सचेत हुनुपर्ने सुझाव। उपभोक्ता संरक्षण ऐन जारी भएको 6 वर्षपछि उपभोक्ता अदालत गठन। उपभोक्ता अदालतको आज उद्घाटन। अदालतले भोलिदेखि आफ्नो काम सुरु गर्ने। गुल्मीमा एकजना पुरुष मृत फेला। जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 1 निवासी 59 वर्षका कुलबहादुर सुनार मृत फेला परेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक डीएसपी चिरञ्जीवी दाहालद्वारा जानकारी। सुनार गत कार्तिक महिनादेखि घर परिवारदेखि सम्पर्कविहीन रहेकोमा शनिबार स्थानीय भुसकत्ता सामुदायिक जंगलमा मृत अवस्थामा फेला परेको जानकारी। घटनाबारे थप अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालय गुल्मीबाट प्रहरी निरीक्षक राजकुमार थापाको कमान्डमा प्रहरी खटियो। सगरमाथाको दोस्रो शिविरसम्म बाटो बनाउन खटाइएको आइसफल डाक्टरको टोली आधार शिविर पुगे। आउँदो हप्तादेखि टोलीले बाटो बनाउन सुरु गर्ने। आइसफल डाक्टरको टोलीले दोस्रो शिविरसम्म डोरी टाग्ने, भर्याङ राख्ने लगायतका काम गर्ने। सहयोगी सहित 30 जनाको टोली एक महिनासम्म काम गर्ने। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका 11 आङ्गिक क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन सोभियु चुनावको प्रक्रिया अवरुद्ध। विद्यार्थी संगठनबीच विवाद हुँदा 11वटा आङ्गिक क्याम्पसमा निर्वाचन प्रक्रिया नै अगाडि बढ्न सकेन। चुनावी प्रक्रिया अगाडि नबढेका क्याम्पसमा पनि आपसी समझदारीमा चुनाव गर्न त्रिवीको निर्देशन। हिमाली जिल्ला मनाङका 90 किशोरीलाई पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप लगाइयो। फागुन 18 देखि जिल्लामा खोप अभियान सञ्चालन। जिल्लामा खोपका लागि पहिचान गरिएका 109 किशोरीमध्ये 90 किशोरीलाई लगाइएको प्रदेश जनस्वास्थ्य कार्यालयका खोप अधिकृत राजेन्द्र श्रेष्ठद्वारा जानकारी। वीरगञ्ज भन्सार कार्यालयद्वारा चालु आर्थिक वर्षको 8 महिनामा 1 खर्ब 9 अर्ब 22 करोड 85 लाख राजस्व सङ्कलन। भन्सार प्रमुख प्रशासक दीपक लामिछानेका अनुसार राजस्व सङ्कलनमा क्रमशः सुधार। चालु आर्थिक वर्षका बाँकी 4 महिनामा राजस्व सङ्कलनमा थप सुधार हुने विश्वास। पीएम कपमा त्रिभुवन आर्मी क्लबको लगातार चौथो जित। शनिबार सिद्धार्थनगर रङ्गशालामा सम्पन्न खेलमा आर्मीले कोशी प्रदेशलाई 7 विकेटले हरायो। कोशीले दिएको 231 रनको लक्ष्य पछ्याएको आर्मीले 47.1 ओभरमा 3 विकेट गुमाउँदै भेट्टायो। नेपाल सुपर लिग एनएसएल फुटबलको तेस्रो संस्करणको खेल तालिका सार्वजनिक। लिगको उद्घाटन खेलमा चैत 16 गते साबिक विजेता ललितपुर सिटी एफसी र पहिलो संस्करणको विजेता काठमाडौँ रेजर्सले खेल्ने। प्रतियोगिता दशरथ रङ्गशालामा बेलुका 6 बजे सुरु हुने। तेस्रो संस्करणमा काठमाडौँ, ललितपुर, पोखरा, झापा, धनगढी, बुटवल र चितवन गरी 7 टोली सहभागी। लिग चरणमा कुल 21 खेल हुने। ट्रम्प प्रशासनले 43 देशका नागरिकहरूलाई लक्षित गरी संयुक्त राज्य अमेरिकाको यात्रामा नयाँ प्रतिबन्ध लगाउँदै कूटनीतिक र सुरक्षा अधिकारीहरूले तयार पारेको सिफारिसहरूको मस्यौदा सूचीले 11 देशहरूलाई रातोमा राख्न सुझाव दिएको, जसका नागरिकहरूलाई संयुक्त राज्य अमेरिका प्रवेश गर्न पूर्ण रूपमा निषेध गरिने। ती देशहरूमा Afghanistan, Bhutan, Cuba, Iran, Libya, उत्तर Korea, Somalia, Sudan, Syria, Venezuela र यमन समावेश। बेलायतका प्रधानमन्त्री किर स्टारमरद्वारा युक्रेनलाई शान्तिको पक्ष भनेर प्रशंसा गर्दै मित्र राष्ट्रहरूलाई रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई युक्रेनमा युद्धविराम गर्न दबाव कायम राख्न आग्रह। आफ्नो प्रारम्भिक टिप्पणीमा स्टारमरले पुटिन ढिलो वा चाँडो वार्ताको टेबलमा आउनुपर्ने भनाई। भर्चुअल बैठकमा देशहरूले युक्रेनलाई सैन्य र वित्तीय रूपमा कसरी मद्दत गर्न सक्छन् र पुटिनले युद्धविराम गर्न समर्थन गरेको खण्डमा भविष्यमा हुन सक्ने शान्ति स्थापना मिसनको लागि समर्थन मापन गर्ने अपेक्षा।
सन् 2026 को अन्त्यमा टेस्लाको मानव निर्मित रोबोट अप्टिमस सहित आफ्नो विशाल स्टारसिप रकेट मंगल ग्रहका लागि प्रस्थान गर्ने स्पेस एक्सका संस्थापक एलन मस्कको भनाई। विश्वको सबैभन्दा ठूलो र शक्तिशाली रकेट स्टारसिप मस्कको महत्वाकांक्षी परियोजना। कुनै दिन सानातिना काम गर्न सक्ने र मित्रता पनि गाँस्न सक्ने प्रदान गर्ने डाइन्सिङ रोबोटलाई 20,000 देखि 30,000 डलरसम्ममा बिक्री गर्न सकिने उल्लेख।